यो पालो नम्बर दिँदैन भने यो पालो नम्बर लेखेको किन?
आठवटै रुममा के हो भन्नुहुन्छ भने कोही डक्टर हुनुहुन्थेन। तपाईँ आमा बुढी हुनुभयो त तपाईँले चाहिँ के भन्दाखेरि यहाँ के अरे 2 प्याक चाहिँ रौसी खानुहोस्, 2 प्याक चाहिँ के जाँड खानुहोस्, बस्नुहोस्, रेस्ट गर्नुहोस् भनेर डक्टर साहबले भन्नुभएछ। नर्सहरूले चाहिँ डक्टरहरूलाई चाहिँ फोन गर्ने, फोनकै आधारमा चाहिँ विदाउट चाहिँ त्यो पेपरमा चाहिँ मेडिसिनहरू नलेखिकन नर्सहरूले त्यसरी चाहिँ मेडिसिन चलाएको पनि पाइयो। यदि हजुरको यो कुरा सुध्रिएन भने 15 दिन पछाडि म यही चिज लिएर काठमाडौँ मन्त्रालयमा गएर हो हाम्रो चाहिँ अध्यक्षज्यू र चाहिँ मेसु सरले यी कुराहरू पुरा गर्नु भएन, उहाँहरूलाई तुरन्त परिवर्तन गरेर अर्को मान्छे ल्याउनु पऱ्यो, काम गर्ने योग्य मान्छे, जनताले सहज तरिकाले चाहिँ सुविधा पाउने व्यवस्था मिलाउनु पऱ्यो भनेर म मन्त्रीज्यूलाई पनि अनुरोध गर्ने कुरा तपाईँलाई राख्न चाहेँ।
अहिले सुविधा जति पनि छ, तर त्यो सुविधा अनुसार
म चाहिँ अहिले हाम्रो बिमाको औषधिहरू यहाँबाट लिने कि कहाँबाट लिने?
हाम्रो चाहिँ बिमाको तिन ठाउँबाट, चार ठाउँबाट सर्भिस छ है। ओपिडीको लागि स्पेसली मन्त्रीनिरको ठुलो फार्मेसी छ।
होइन,
इन्डोर हेर्ने इमर्जेन्सी सबै चौबिसै घन्टा हाम्रो यहाँ छ। यहाँबाट भर्ना गरेको पेसेन्टको लागि भित्र इन्डोर फार्मेसी छ हाम्रो। अनि हाम्रो स्टाफको लागि ओपिडी फार्मेसी छ, त्यहाँबाट
भनेपछि हामीले प्रेसक्रिप्सन ल्याइसकेपछि बिमाको कार्ड लिएर सिस्टममा इन्ट्री भइसकेपछि मात्रै बिमाको औषधि लिने गरेका छन् कि डक्टरको चाहिँ अनुसार दिने गरेका छन्?
होइन, हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ बिरामी टिकट काट्ने अनलाइन पनि छ हाम्रो है। अनि त्यो त्यही गरेर फिजिकल्लै पेसेन्ट आएर पनि टिकट काट्न सक्नुहुन्छ। त्यसपछि डाक्टरको भिजिट गरे पनि डिस्चार्ज गरेको मेडिसिन
जनताले सहज तरिकाबाट बिमाबाट लिनुपर्ने औषधि, पाउनुपर्ने औषधि पाखान् नि, कन्फिडेन्ट तरिकाले कहीँ कन्फ्युजन नभई पाउँछ नि।
हामीसँग भएको औषधि सबै पाउँछ।
सब भएको औषधि पाउनु भएको कोही साथीहरूले चाहिँ हामीले औषधि पाएनौँ, यहाँभित्र स्टोरमा औषधि थियो तर हामीले पाएनौँ, अर्को मान्छे आएर चाहिँ उबाट भयो भनेर त्यस्तो रह्यो भने
होइन, अब त्यस्तो कहिले पनि हुन्न। कहिलेकाहीँ सामान उता आएर त्यहाँ रुजु गरेर डिस्पेन्स गर्दा एक दुई घन्टा ढिलो लागेको हुनसक्छ, नत्र त्यस्तो
यहाँ आउने पेसेन्ट कन्ट्रोल चाहिँ सबै हुनुहुन्छ, इन्ट्री हुनुहुन्छ नि, हामीले औषधि पाएको छौँ भनेर।
हामीले दिएको सर्भिस खुसी हुनुपर्ने हो पेसेन्टहरू। अब त्यो त अब पेसेन्ट है।
हस्, thank you. 10 नम्बर वडाको वडा अध्यक्ष हो। आज हस्पिटलमा तपाईँहरूलाई केही समस्या छ कि भनेर केही साथीहरूले चाहिँ वडामै आएर हस्पिटलमा हामीले त्यति सेवा सुविधा पाइएन, असिलो भयो, रातिमा जाँदा पनि अघिल्लो, दिउँसोमा जाँदा पनि असिलो भन्नुभयो, त्यो कारणले गर्दा तपाईँहरूको केही समस्या छ कि भनेर तपाईँहरूसँग बुझौँ भनेर हामी सबैजना आएको। केही समस्या छ? हजुरहरू भर्खर आउनु भएको हो, हामी आएको हो कि स्तर उन्नति गर्ने भनेको छ हस्पिटल, तर स्तर उन्नति गर्ने हस्पिटलको परिस्थिति परिवेश के हो त, साँच्चै सेवा तपाईँहरू सेवाग्राही सेवा पाउनु भयो पाएन भनेर बुझ्नका लागि हामी वडाबाट म लगायत वडाको सदस्य टिमहरू सबैजना आएको हो कि। होइन, यहाँ सेवाग्राही साथीहरूले बस्नुभयो, सेवाग्राही साथीहरूले चाहिँ आएर हामीले सेवा सहज तरिकाबाट पाएनौँ होइन, र जाँदाखेरिमा डक्टरहरूले पनि नर्सहरूले पनि त्यति गुड बिहेभ गर्नु भएन। कम्प्लेन के हो भन्दाखेरि टिकट हामी काटेर बस्यौँ, 20-25 जना हेर्नुहुन्छ, चिनेका मान्छेहरूलाई अगाडि आएर हेरिदिनुहुन्छ, तर हामीलाई हेरिदिनु भएन भनेर आज म लगायत वडाको टिम साथीहरू चाहिँ सबै ठाउँ गएर हेरौँ भनेर उहाँहरूले भनेको कुरालाई बुझौँ भनेर तपाईँको बिचमा हामी आएको
यसमा त के भन्नु त्यो त तपाईँहरूले अब मेसु सरसँग एक दुई कुरा गर्नु भयो भने त हामीले भन्नुभन्दा नि मिडियाहरू, इलेक्ट्रोनिक मिडियाहरू आउनुहुन्छ होइन।
होइन।
जस्तो अब हाम्रो सिनियरसँग अथवा त्यो को हुनुहुन्छ मेसु मिडियासँग मिडियाको मेसु बस्नुहुन्छ, उहाँसँग कुरा गर्ने।
भनेपछि आज बिहान हजुरको ड्युटी 9 बजी सुरु भयो, पोस्ट ड्युटी भनेको कतिखेरदेखि कति टाइम हुन्छ?
मेरो त पोस्ट ड्युटी हो आज। हिजो मैले के अरे नाइट ड्युटी गरिकन म पोस्ट ड्युटी बस्छु।
नाइट ड्युटी गरेको भने कतिजना पेसेन्ट हेर्नु भयो?
म त अब पोस्ट ड्युटी ह्यान्डओभर सकाएर म 12 बजीतिर आएको हो। अहिले त कतिवटा बिरामी हेरेको त पाउन आएको
भनेपछि हजुरको ड्युटी चाहिँ कति बजीसम्म?
गरेको। खास त पोस्ट ड्युटी हो, पोस्ट ड्युटीमा त हामी त्यस्तो ड्युटी गर्नु हुँदैन। खास त यहाँको हाम्रो स्टाफ कम भएको म भएर मात्रै आएको।
अहिले त पेसेन्ट आयो भनेको।
Thank you.
अहिले यो यसमा नि सर यसलाई हामीले यहाँबाट अलिकति सुधार ल्याउनलाई, जस्तै यहाँ लाइनको समस्याहरू छ नि, त्यसको लागि चाहिँ हजुरले केही सुझाव छ भने अहिले
सुझाव दिएर पनि अब हामीले आफ्नो सानो मान्छेहरूले बोलेर कहाँ बुझ्नुहुन्छ त होइन।
मतलब हजुर यहाँ ड्युटीमा
तपाईँहरूले त अब के अरे वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँसँग सल्लाह लिएर होइन, उहाँले के भन्नुहुन्छ हामीले भनेर त होइन।
सुझाव त दिनु
सुझाव त अब त्यही नम्बर सिस्टम राखिदिनु, नम्बर सिस्टम राखिदिनु, त्यही हुन्छ।
हजुरलाई जे होस् यहाँ
तपाईँले त बिरामीको चाप पनि हेर्न सक्नुहुन्छ नि त, बिरामीको चाप पनि 153 जना हुन्छ, 153 जना त्यो बिरामीको चाप पनि
यो के विशेषज्ञ डाक्टर थप्न पर्ने हो खासमा चाप घटाउन।
त्यो त हामीले भन्नु विषय त भन्दैन। तपाईँहरू चाहिँ अब यसरी क्यामेरा यस्तो फोकस गरेर त अनि हामीले कसरी भन्नु मिल्छ? तपाईँले चाहिँ सम्बन्धित उयोहरूलाई चाहिँ भन्नु पऱ्यो क्या होइन। हामीले मैले भनेर त हुने होइन नि त तपाईँलाई होइन। तपाईँले चाहिँ यो चाहिँ क्यामेराहरू सबै देखाएर रेस्पोन्सिबल पर्सनलाई चाहिँ देखाउनु पऱ्यो नि त होइन। यहाँ यसरी ड्याङ्गै आएर क्यामेरा देखाएर हामीले कसरी भन्ने
हजुरले टोकनहरू सुझाव चाहिँ टोकन सिस्टम गर्दा प्रभावकारी हुन्छ।
दिदीको भनाइअनुसार सेवाको उहाँहरू त्यो पेसेन्टको भनाइअनुसार अब चारवटा रुममा चारवटा डक्टर हुनुपर्ने, उतापट्टिको चारवटा रुममा चारवटा डक्टर हुनुपर्ने, तर एउटा रुममा जम्मा दुईजना डक्टर हुनुहुन्छ, तर पनि डक्टरको बोझ त्यतिकै रुममा छ।
पनि केही चिकित्सकहरू भने आफ्नो कार्यकक्षमा छैनन्। उनीहरू त्यति बेला अरू डाक्टरहरूले नियमित चेक जाँच गरिरहँदा यो 4 ग मेडिसिन ओपिडीमा डाक्टर भने छैनन्। र त्यसै गरी अर्को चाहिँ मेडिसिन ओपिडीमा नेम प्लेट पनि छैन। यहाँ डाक्टर छैनन्।
हालिहाल्नु यहाँ हस्पिटल निकै बेथिति छ, हालिहाल्नु। तपाईँहरूले यो
र यहाँ पनि डाक्टर छैनन् दर्शकवृन्द।
तपाईँहरूले छर्लङ्ग पारेर तपाईँ पत्रकारहरूले हालिदिनु पऱ्यो। यहाँ निकै बेथिति छ, आफ्नो आफ्नो मान्छेलाई भित्रभित्र लान्छन्, कोही नभएको साझा मान्छेहरूको केही उ छैन यहाँ। तपाईँहरूले अलिकति यहाँको एकदम उ भइरहेको छ, त्यो प्रश्न निकालिदिनु पऱ्यो तपाईँहरूले है।
डाक्टरहरू अरू त कहाँ कहाँ के के छ थाहा भएन, तर यहाँ हामी बसेको ठाउँहरू यो चाहिँ
हाल्नुपर्ने पहिला यहाँ पङ्खा नहालेको पनि एउटा हामीले हजुरलाई भनेको।
होइन, यहाँ पङ्खा भएन एउटा पोइन्ट। अनि हजुरहरूलाई यहाँ आएर डक्टरसँग चेक गर्दा तौर तरिकाले टिकट काट्ने हो, आफ्नो डक्टर टाइममा आइदिने, बिरामी हेरिदिने सबै भएको छ नि।
ठिकै छ। अहिले हामीले बस्दै गर्दाखेरि देखेको चिज चाहिँ यहाँ पङ्खा पनि भइदिए राम्रो हुन्थ्यो, ग्राहकलाई सुविधा हुन्थ्यो, पीडितहरूलाई भन्ने कुरो हाम्रो गुनासो।
पङ्खाभन्दा अहिले चाहिँ बिरामीतिरै ध्यान दिनुभएको
त्यो सेवामा चाहिँ हुनु पऱ्यो। हामी बस्ने मान्छे बरु कम्पेरिटिभली केही सहना पनि भयो होइन, गभर्मेन्ट हस्पिटल भएको कारणले गर्दा। तर बिरामीले चाहिँ कम्प्लेट नि होइन, डक्टर टाइममा आउने, नर्सहरूले टाइममा हेर्ने हो, त्यहाँ नर्सहरूले अल्छी नगरिकन आफै जाने, बिरामीलाई बेला बेलामा प्रेसर नाप्ने होइन, उहाँहरूको युरिन नाप्ने, पेसेन्ट ऊ अनुसार उहाँहरूको आफ्नो डिजिज अनुसार चाहिँ त्यो अनुसार गर्नु भएको छ नि।
पहिलाभन्दा चाहिँ अहिले सुविधै
पहिलाभन्दा अहिले सुध्रिएको छ होइन।
धेरै सुविधा छ।
मान्छे पहिला हाल्ने त्यस्तो गर्ने
के भएको छ भन्नु नि भन्नु।
अब पेसेन्ट त जो पनि बराबरी नै हुन्छ अरे होइन, आफ्नो मान्छे हो डक्टर हो भनेर अगाडि पेसेन्टलाई चाहिँ अगाडि नै पहिला चेक गर्ने रे। अनि हामी पनि बिरामी हुन्छौँ, हामी बिरामी भएपछि त हामीलाई पनि हेर्ने सुविधा हुन्छ। डक्टरहरूको चाहिँ आफ्नो आफन्त आयो भने चाहिँ उहाँलाई चाहिँ पहिला भित्र छिराउने रे कि बस्छ कति बस्छ यहाँ, कति घन्टादेखि बिहानदेखिबाट दुई बच्चाको 2 वर्षको बच्चा ल्याएर यतापट्टि राखेर बस्छ।
त्यस्तो भएको छ।
अनि यो त हाम्रो डक्टरको मान्छे हो है, उहाँलाई छिराउनु पर्छ भनेर उहाँलाई चाहिँ पहिला पहिला छिराउँछ।
के भयो यहाँ समस्या राख्नु तपाईँले हजुरले रियालिटी के हो?
बहिनी, हजुर बहिनी भन्नु त
हामीले त केही होइन, हामीले पनि बाल बच्चा छोडेर हामीले चेक गर्न बिहानदेखिबाट आइन्छ होइन। अब यहाँको स्टाफहरूको आफ्नो मान्छे हो भनेर पहिला पहिला छिराउनु पर्ने कि त्यस्तो चाहिँ हुन भएन कि
हुन्छ। यो तपाईँले अहिले हामी यस्तै यस्तै समस्या भएको छ भनेर होइन, यहाँ धेरै चिजहरू
धेरै हुन्छ होइन। अब उहाँ जस्तो भए नि लाइनमा बसेपछि लाइनमा बस्ने मान्छेको पालो अनुसार छिराउन पाइयोस् कि आफ्नो मान्छे भनेर पहिला आफ्नो मान्छेलाई छिराउने अनि अरू मान्छेलाई चाहिँ पछाडि पराउने चाहिँ नगर्नुहोस् कि।
होइन। तपाईँ जस्तै एकजना सेवाग्राहीले अहिले वडामा रेगुलर 2-3 दिन अगाडिदेखि आएर हामीलाई वडामा कम्प्लेन गरिसकेपछि आज हामी आएको जो आमा सुरक्षा भन्ने होइन,
हामी चाहिँ 3 दिनदेखिबाट लाइनमा होइन। अब हजुर डक्टर हुनुभयो, हजुरको चाहिँ मेरो आफ्नो पेसेन्ट छ है भनेर अब पहिले उस गरेर गयो भने चाहिँ उनीहरू चाहिँ पहिला जान पाइयो, हामी 3 दिनदेखि लाइनमा बसेको मान्छे चाहिँ बस्नु पाइँदैन कि, त्यस्तो नि भइरह कि।
होइन, जुन त होइन, मलाई यसरी नै हजुर जस्तै आमा दिदीबहिनीहरूले आएर कम्प्लेन गर्नुभयो, कम्प्लेन गरिसकेपछि हामी आज सबै वडाका जनप्रतिनिधि साथीहरू चाहिँ साँच्चै नै के के भएको छ त भनेर योभन्दा अगाडि पनि आएको थियौँ। आज पनि रिसरफ सबै बिचमा जाउँ, के हो त प्रब्लम, सबै कुराहरू उहाँहरूले भने जस्तो हो कि होइन भनेर हामी आज अनुगमन आएको हो।
हजुर टिकट काट्नु त हामी 1 घन्टादेखि 9 बजीदेखि आएर लाइनमा बसिन्छ।
गाह्रो त गाह्रो छ सर, यहाँ हस्पिटलमा सरकारी हस्पिटलमा एकदम गाह्रो छ यहाँ, धेरै कुरा
यहाँको अब कोही काम गर्ने गाउँघरको मान्छे छ भने उहाँहरू लाइनमा बस्नु पनि पर्दैन कि, उहाँ जानुहुन्छ काट्नुहुन्छ भयो, उहाँको 5 मिनटै काम लाग्छ।
हरेक बिमारीको समस्या
बिहानदेखिबाट 2 वर्षको बच्चा छोडेर लाइनमा बस्नु
अब मैले 80-82 वर्षको आमा लिएर आएको तर इमर्जेन्सीमा भनेर उता भएको भए भने अहिले सर्नै पऱ्यो।
त्यस्तो चाहिँ नभइयोस् कि, जसको जो लाइनमै बस्न पर्छ सबै परेछ।
इमर्जेन्सी भनेपछि त्यो पनि छिटो हुन पऱ्यो नि त होइन। त्यहाँमाथि वृद्धहरू हो भनेपछि तिनीहरूलाई अलिकति के सहुलियत दिनु पऱ्यो, उता राख्नु पर्छ।
त्यो
भाइ
कहिले यता राख्नु कहिले उता लैजानु भन्छ।
हस्पिटलमा चाहिँ धेरै त्यस्तो
ब्याक गर न।
त्यो गर्दा गर्दा बिमारी झन् सिरियस हुन्छ। त्यसको कसरी के हुन्छ होइन, धेरै
हजुर हजुर।
अरू धेरै जसो चाहिँ यसमै झडा परेको, लाइनमा झडा पर्ने नि यही हो।
यहाँ पुर्याउनु पर्ने हो होइन। के गर्दा सहज भन्छ, सहज हिसाब किताब, किनभने अहिले बिमा भन्छन् के भन्छन्, अनि सरकारीमा धेरै जस्तो सरकारीमा आउँछ। सरकारीमा आइसकेपछि अहिले इमर्जेन्सी बिमार चाहिँ कस्तो बिमारी त्यसलाई तुरुन्तै उपचार गरिदिनु पर्यो। वृद्ध मैले गोर्खादेखि लिएर आएको आर्मीलाई आमा कमसेकम 2-3 घन्टा लाग्यो, उता लिएर गएँ, उता भयो, अहिले मैले यता लिएर आएर इमर्जेन्सी गरेर
ए
समस्या चाहिँ होल्ड गरिदिनु पऱ्यो सरहरूले।
होइन, अहिले बहिनीले भने जस्तै गरेन
मेरो
डक्टर आउन 5 मिनट लेट भयो भने चाहिँ उहाँलाई चाहिँ केही भएन अरे। अब जब हाम्रो रिपोर्ट आउँछ नि 2 मिनट त के 2 सेकेन्ड पनि डक्टर बस्नुहुन्न कि, त्यस्तो चाहिँ हुन भएन कि। बिचरा बुढापाका आमा बाबा आएर बसेको हुन्छ, 2 मिनट ढिलो भने डक्टर गइसक्नु भयो, आफ्नो टाइम हुन्छ जानु पऱ्यो। आउने बेला त कमसेकम टाइममा आउने मान्छेले त बस्न 2 मिनट बसेर चेक गर्नु हेर्नुहुन्न र डक्टरले। आफ्नो उसका अरूका बाबुआमा त भयो भयो, आफ्नो बाबुआमा भए हेरिदिनु हुन्थेन र, हेर्नुहुन्थ्यो नि, तर त्यस्तो हुन भएन कि। रिपोर्ट ल्याएपछि डक्टरले आफ्नो टाइम होस् या नहोस् हेरेर हेर्न चाहिँ पेसेन्टलाई चाहिँ हेर्नु नै पर्छ कि। के सकिन्न भनेर पहिले जानकारी दिन पर्यो, भ्याइँदैन भनेर लाइनमा बसी बसी ल डक्टर जाने बेला भयो है भनेर अनि फिर्दा कि 1 घन्टा लाइनमा उभिया हुन्छ मान्छेहरू, कोही कोही सानो बच्चा हुन्छ, कोही कोही बुढापाका बाबुआमा हुन्छ, उनीहरूको त हेर्न भ्याउनु पऱ्यो नि त। अब डक्टरको जाने बेला भयो है भनेर अनि त्यो लाइनमा बसी बसी अनि डक्टर जाने बेला भयो भनेर अनि फेरि हेर्नुपर्छ। कोही कहाँदेखि आ हुन्छ, कोही कस्तो हुन्छ, आउने बेला डक्टर चाहिँ ल आधी घन्टा लेट हुनुहुन्छ है भन्दा चाहिँ हुन्छ। फेरि जाने बेला चाहिँ 2 मिनट भयो नि बरु पहिले हिँड्ने नि, तर टाइम 2 मिनट बढेपछि बस्नु बस्नु हुँदो रहेछ कि
ढिलो आउने चाँडो जाने होइन, कसैलाई पनि ठोकिहाल्छन्।
चाँडो जाने। त्यस्तो चाहिँ हुन भएन कि। बिरामी हो बरु 2 घन्टा बढी बसेर के हुन्छ, उपचार गर्न पाउनु सेवा गर्न पाउँदा त खुसी हुनुपर्छ कि डक्टरहरू। त्यस्तो हुन चाहिँ भएन। अब आउँदा त राम्रो
हामी
सरहरूले आफ्नो
धेरै जसो त्यस्तो समस्या के बिहानदेखि आउँछ, डक्टर चाहिँ आउनु छैन भनेर डक्टरले नि जब रिपोर्ट आएर चेक गरेर लाइनमा बसेको हुन्छ नि, डक्टर चाहिँ जाने टाइम भयो भोलि आउने, त्यस्तो गरेर नि हुन्छ।
होइन बहिनी, हजुर जस्तै अरू दिदीबहिनीहरूले पनि
तपाईँले मेसुलाई भनिहाल्नु परेको अर्को प्रब्लम, मेसु अध्यक्षलाई तत्काल भनेर यो समस्या समाधान गरिदिइहाल्नु पर्यो।
हुन्छ। म अहिले गएर यो जुन समस्या आएको छ,
त्यो टिकट काउन्टरमा नि 12 बजीसम्म मात्रै हुन्छ भनेको छ, तर आफ्नो मान्छे हुन्छ भने भित्र गएर टिकट काटेर दिनुहुन्छ कि, त्यस्तो चाहिँ हुन भएन कि।
हुन्छ हस् बहिनी, त्यो कुरा
यो खास छ, भयङ्कर भिड छ त यार, बडा भिड,
हजुर नमस्ते है, यता फर्कनु सबैजना नमस्ते है। म यहीँको वडाको वडा अध्यक्ष हो है, परमेश्वर खनाल हो म।
व्यापक भिड,
मलाई यहीँ हस्पिटलमा उपचार गर्न आउने हजुरहरू जस्तै सेवाग्राहीले अहिले हस्पिटल जाँदाखेरिमा सुविधा पाइएन, अत्यन्तै अल्छिलो भयो होइन, भिड भयो भनेर भन्नुभएको थियो।
किन यति धेरै व्यापक भिड भयो?
त्यो भएर हजुरहरू चाहिँ यहाँ अहिले के का लागि बसिराख्नु भएको?
हामी यही जाँच्नको लागि,
है
चेकअप गर्नका लागि।
हजुरहरूलाई यहाँ टोकन छैन, हजुरहरू आफू नै यहाँ भनौँ न सबै यसरी बसिराख्नु
सिस्टम छैन, यही हो, भित्र मात्रै सिस्टम छैन।
भने 40 भन्नुभएको, तर यहाँभित्र चाहिँ अरू छिरिराख्नु भएको हो,
त्योभन्दा पछाडि पनि कोही छैन।
त्योभन्दा पछाडिको चाहिँ भित्र छिरिसक्नु भएको छ।
कोही नभएर भनेर बाहिर आएको। हजुर, बिहानदेखि अहिले बिहान 8 बजीदेखि सुरु भएको, अहिले 1 बजीसम्म। हजुर, नियमअनुसार काम भएन, नियमअनुसार काम भइरहेन। हो, होइन, यही नियमअनुसारै काम भएन, हामी निगमन गर्न हस्पिटलमा आउने जो पेसेन्ट्सहरू र चाहिँ उहाँहरूलाई लिएर आउने गार्जेनहरू वडामा आउने, हामीले हस्पिटलबाट सहज तरिकाले सेवा सुविधा पाइएन। तर मिडियामा हस्पिटलको स्तर उन्नति, होइन, हस्पिटलको चाहिँ हिजो चाहिँ जिल्ला स्तरीय, त्यो पछि प्रदेश स्तरीय र अहिले हेर्दा चाहिँ केन्द्रीय स्तरीय हस्पिटल बन्यो। तर पनि हामी हस्पिटल गएर सामान्यतया चाहिँ टेस्ट, कुनै टेस्ट गर्न गयौँ भने त्यो टेस्टहरू हस्पिटलमा छैन भन्ने र मैले आफैले पनि तपाईँहरूको अस्तिको एउटा चाहिँ उसमा भरतपुरको चाहिँ पेजमा एउटा देखेँ कि जुन त्यो आमा सुरक्षा भन्ने कति सेन्सिटिभ छ, जो गर्भवती आमाहरू चाहिँ यहाँ ल्याएर चाहिँ हामीले चाहिँ डेलिभरी गराइन्छ, त्यो पछाडि मलाई लाग्छ 2058 सालबाट नै राज्यले चाहिँ 1000 रुपियाँ दिने निर्णय गरेको थियो, अहिले 2000 रुपियाँ दिने निर्णय गरिसकेको छ। र अहिले अरू हस्पिटल होइन, अरू हस्पिटल 2000 पाएको छ, तर हाम्रो अस्तिको निर्णय अनुसार 1000 मात्रै पाएको छ।
2000 पाइरह होइन, मिस्टेक भयो।
हजुरहरूको न्युजमा चाहिँ 1000 भएर आएको छ।
2000 दिइरह, मिस्टेक भयो
त्यो कुरो मैले तपाईँको ध्यान आकर्षण गराएँ है, एउटा कुरा। अब दोस्रो कुरा, जब जो पेसेन्ट्सको चाहिँ आउनु भएको छ रातिमा आउँदाखेरिमा, अब यहाँ त्यो मेट्रो भन्ने चाहिँ हाम्रो नजिकै छ। हुन त हजुरको अहिले अस्ति नै एउटा स्ट्यान्डर्ड पनि मैले हेरेको थिएँ, जो कोभिडको चाहिँ चेक गर्ने कुरा 2-3 महिनादेखि हाम्रो बन्द छ भन्नुभएको थियो। जो मान्छे विदेश जान्छन्, विदेश जाने मान्छेलाई पनि त्यो कोभिडको टेस्ट गर्नका लागि चाहिँ यहाँ आउनु पनि PCR test गराउँछ। तर PCR test भएकै नै मैले त्यहाँ ल्याबमा पनि अहिले कुरा गरेको त रियाजेन्ट नभएको कारणले गर्दा हुन सकेको छैन सर भन्नुभयो। भने यो त नियर एबाउट 5 मन्थ अगाडिबाट यो भइरहेको छ भने कति जनताले असुविधा पाए, एउटा बाटो। अर्को बाटो भन्नुहुन्छ भने जो हाम्रोमा चाहिँ पिपी भयो, सिटी स्क्यान भयो, अल्ट्रासाउन्ड भयो, त्यो पनि के भन्नुहुन्छ भने यहाँबाट चाहिँ जो बिरामी साथीहरू चाहिँ मेट्रोमा गएर गरिराख्नु भएको छ। मैले मेट्रोको एउटा साथीलाई अहिले आउने बेला सम्पर्क गरेँ, मेट्रोको साथीले मलाई के भन्नुभयो भन्दा सामान्यतया उहाँहरूले पठाउनुहुन्छ, त्यो नामसहित मैले भन्नुपर्ने भए म त्यो भन्न पनि तयार छु भने यहाँ पठाउनुहुन्छ। पठाइसकेपछि साथीहरूलाई अब हेरेर चाहिँ सिटी स्क्यानको उसको हेरेर 1500 2000को दरले डक्टरलाई दिने हाम्रो चलन पनि छ भन्नुभएको छ। भने हाम्रो आफ्नो नेम एन्ड फेमको र हस्पिटलको उन्नतिको कुरा यति माथिको अवस्था बाहिर मिडियामा छ, तर भित्रपट्टिको यस्तो किसिमको अवस्था एउटा पोइन्टमा देखिन्छ। अर्को पोइन्टमा भने जो अहिले पनि हामीले सरसरी हेरियो त्यो उतापट्टि चाहिँ के भन्दाखेरिमा जो सबैजना तपाईँहरू के भएर आउनु भएको भनेको पेट दुखेर खोकी लाएर भन्नुभयो। मैले पेसेन्ट्स हेर्थेँ, नियर एबाउट 200 पेसेन्ट्स हुनुहुन्छ त्यहाँ, तर भित्रपट्टि हेरेको डक्टरहरू चाहिँ चारवटै, एकपट्टि चारवटा अर्कोपट्टि चारवटा, 8वटा रुम रहेछ। 8वटै रुममा के हो भन्नुहुन्छ भने कोही डक्टर हुनुहुन्थेन। तर उहाँले के भन्नुभयो, ब्रेक टाइम भन्नुभयो। तर पेसेन्ट्सहरूले के भन्नुभयो भन्दा यो 8वटा रुम छ, हामी रेगुलर यहाँ आउँछौँ, तर दुईवटा रुममा डक्टर देखौँ कहिले पनि हुनुहुन्न, तर यो रुम मात्रै बनाइएको भन्नुभयो। त्यो मलाई साँच्चै मलाई पनि हो जस्तो लाग्यो। किन भन्दाखेरि नेम प्लेट छ र इभन त त्यहाँ एउटा डक्टरलाई त उहाँहरूले कुनै के अरे चाहिँ रुमै देखाएर यो 4 कको चाहिँ डक्टरले यो भन्नुभयो। मैले डक्टर साहबलाई पनि भित्र गएर सोधेँ, उहाँले त के भन्दा बिरामीलाई अब तपाईँ आमा बुढी हुनुभएछ, तपाईँले त के भन्दाखेरि यहाँ के अरे 2 प्याक चाहिँ रौसी खानुहोस्, 2 प्याक चाहिँ के जाँड खानुहोस्, बस्नुहोस्, रेस्ट गर्नुहोस् भनेर डक्टर साहबले भन्नुभएछ। भने यति धेरै जिम्मेवार ठाउँमा बसेको उहाँको डक्टर साहबको प्रेजेन्टेसनको जुन क्वेसन मैले सुनेँ त्यो सुन्दा मलाई अत्यन्तै दुःख लाग्यो। अर्को कुरा जुन हाम्रो हस्पिटलभित्र भएका सामानहरू, बेडहरूदेखि लिएर सोफाहरूदेखि लिएर जो बिरामीले चाहिँ बोक्ने चाहिँ टुल्सहरू लिएर सबै टुल्सहरू मैले त्यहाँ जथाभावी फालेको देखेँ। त्यो टुल्सहरू कम्प्लिटली हिजो मलाई थाहा छ कि राजकुमार राज भण्डारी यहाँ अध्यक्ष हुँदाखेरि म आएको थिएँ, आउँदाखेरि उहाँले त्यो टुल्सहरूलाई बोटालेर चाहिँ सबैलाई राखेर काम लाग्नेलाई रियुजमा, काम नलाग्नेलाई चाहिँ उतिर गएर फाल्नु भएको थियो। भने मैले त्यहाँ यसो हेरेँ, त्यहाँ सोफादेखि लिएर 2-3वटा टुल्सहरू त राम्रै छ, सामान्य तिनीहरूको ऊ मात्रै के अरे चाहिँ त्यो गुडाउने चाहिँ ऊ मात्रै गएको छ, त्यो गोलो ऊ मात्रै गएको छ भने त्यो फेरिदिरहेको छ, त्यसले चाहिँ रियुजमा ल्याउन सकिन्छ भने यस्ता किसिमको समस्याहरू त्यहाँ यो सामग्रीहरू देखियो। अर्कोतिर हामीले केही समय अगाडि जुन चाहिँ क्यान्टिनमा पनि गएर हेरेको थियौँ, क्यान्टिन फोहोरै फोहोरै अवस्थामा थियो, माखै माखा लगाएको अवस्था थियो भने हामी आफैले चाहिँ त्यसलाई सफा गर्नुहोस् भनियो, त्यसलाई समय दियो, पछि आएर हेर्दा त्यो सफा भएको छ। अर्को पाटोतिरबाट जो रातिमा चाहिँ ड्युटीमा चाहिँ हुने डक्टर नर्स साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पेसेन्ट्सहरूलाई चाहिँ केयर नगरिदिने र त्यो जुनियरहरूलाई चाहिँ तिमीहरूले मेडिसिन देऊ भन्ने। अर्को पाटोतिर जो डक्टरहरू चाहिँ अनकल ड्युटीमा हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने नर्सहरूले चाहिँ डक्टरहरूलाई चाहिँ फोन गर्ने, फोनकै आधारमा चाहिँ विदाउट चाहिँ त्यो पेपरमा चाहिँ मेडिसिनहरू नलेखिकन नर्सहरूले त्यसरी चाहिँ मेडिसिन चलाएको पनि पाइयो। अर्कोतिरबाट यहाँबाट जो बिरामीहरू डिस्चार्ज भएर अरू चाहिँ प्राइभेट हस्पिटलहरू जानुभएको छ त्यो डकुमेन्टहरू कम्प्लिट हाम्रो यहाँको डकुमेन्ट सहित चाहिँ अन्ततिर गएको पनि पाइयो। त्यो कारणले गर्दा यो सिरियल्ली यो 8-10 वटा बुँदा मैले पनि टिपेर ल्याएँ, त्यो हजुरले पनि टिप्नु भएको छ। त्यो कारणले गर्दा कम्प्लिट यसलाई म सुधार्न हजुरलाई अनुरोध गर्दछु। यदि हजुरको यो कुरा सुध्रिएन भने 15 दिन पछाडि म यही चिज लिएर काठमाडौँ मन्त्रालयमा गएर हो हाम्रो चाहिँ अध्यक्षज्यू र चाहिँ मेसु सरले यी कुराहरू कुरा गर्नु भएन, उहाँहरूलाई तुरन्त परिवर्तन गरेर अर्को मान्छे ल्याउनु पऱ्यो, काम गर्ने योग्य मान्छे, जनताले सहज तरिकाले चाहिँ सुविधा पाउने व्यवस्था मिलाउनु पऱ्यो भनेर म मन्त्रीज्यूलाई पनि अनुरोध गर्ने कुरा तपाईँलाई राख्न चाहन्छु।
धन्यवाद वडा अध्यक्षज्यू, वडा सदस्यज्यू र साथी पत्रकार साथीहरू। सर्वप्रथम तपाईँहरू आउनुभयो, सरोकार राख्नुभयो, घुम्नुभयो, मलाई अत्यन्त खुसी लाग्यो। वडा अध्यक्षज्यू पनि र वडा सदस्यज्यू निर्वाचित भएको पनि एक वर्षभन्दा बढी भयो, एक वर्षभन्दा जस्ट क्रस भयो। एक वर्षको अवधिमा उहाँहरूले चाहिँ अरू बेला फोनमा कुरा गर्ने अथवा अरू इन्टरेक्सनहरू हुने गरे पनि सिधै आएर स्थलगत निरीक्षण गरेको चाहिँ यो पहिलोपटक हो र मलाई अत्यन्त खुसी लागेको छ। कम्तीमा उहाँले यति धेरै सरोकार राखिदिनु भयो अस्पतालप्रति र उहाँहरूले भनेको केही कुराहरूमा म बुँदागत रूपमा जान चाहन्छु, त्यो पनि उत्तम होला। र आमा सुरक्षा कार्यक्रमको हाम्रो फेसबुक स्ट्याटसमा लेख्दाखेरि मिस्टेक भएको हो, त्यो हामी सच्याइसकेका पनि छौँ। त्यो स्ट्याटस लेख्ने दुई तिनजनाले लेखिन्छ, कसैले चाहिँ त्यो 500 1000 लेखिदियो, 1000 2000 लेख्नु पर्ने, हामी 2000 नै दिइरहेछौँ। जे जगतदेखि त्यो हामीले फेसबुकमा स्ट्याटस लेख्दाखेरि मिस्टेक भएको कुरा हो, हामीले गरेको मिस्टेक छैन। त्यो आमा सुरक्षा चाहिँ कार्यक्रमको निर्देशिकामा जे लेखिएर आएको छ, पहिला यसलाई तराई भनेर मानिएको थियो, अहिले नयाँ निर्देशिकामा भित्री मधेसमा राख्दाखेरि भित्री मधेसमा 2000 दिन मिल्ने भन्ने हामी निष्कर्षमा पुगेर जेठ 1 गतेदेखि लागू गरेको हो। त्यो 2000 पनि पाइरहेको छ, त्यो चाहिँ लेखाइको मिस्टेक हो, मैले त्यसलाई यसरी नै समाधान गरेँ। र कोभिडको बारेमा कोभिडको PCR test हुन छोडेको माघदेखि नै हो। हाम्रो चाहिँ केन्द्रीय ल्याबले, केन्द्रीय प्रयोगशालाले चाहिँ एन्टिजेन दिने गरेको हो। हामीले कहिले पनि PCRको एन्टिजेन किनेर चाहिँ चलन गरेको छैन र केन्द्रीय नीति नै केन्द्रीय प्रयोगशालाले नै एन्टिजेनबाट यसको अहिलेको चाहिँ समस्या समाधान हुन्छ र PCR नै गर्नुपर्ने आवश्यकता छैन, किन अहिले सिम्टमहरू पनि सिभियर छैन। त्यसले गर्दा चाहिँ किनेर गर्दाखेरि पनि फेरि कस्ट इफेक्टिभनेस कुराहरू हुन्छ। PCR गर्नु नपर्ने एन्टिजेनले नै हुने भएको हुनाले PCRतिर चाहिँ हामी नलागिएको हो र एकदम धेरै लोड बढेर PCR गर्नै पर्छ भन्ने अवस्थामा पुगेको भए हामीले PCRको एन्टिजेन आफै किनेर पनि गर्नुतिर लाग्थ्यौँ। तर त्यसको धेरै लोड नभएको दिनमा PCR नभइकन कोभिड एन्टिजेन टेस्ट गर्न आउने पनि 4-5 जनादेखि नभएको अवस्था भएको हुँदा र चाहिँ PCR नगरिकन चाहिँ उपचारमा धेरै तलमाथि नभएको अवस्था हुँदा हामीले चाहिँ एन्टिजेनबाट नै काम गरिरहेका छौँ। एन्टिजेन सधैँ छ, त्यो PCR चाहिँ केन्द्रीय प्रयोगशालाबाट आएको छैन, त्यो तुरन्त पठाउने। अहिले त यो हेल्थ इमर्जेन्सी भन्ने नै हटिसक्यो, त्यसले गर्दा PCRको इस्यु ठुलो होइन। यो कोभिडको उपचार भइरहेछ, कोभिडको चाहिँ लक्षण भएको बिरामीहरू दिनमा 4-5 जनामा टेस्ट गर्न आउने र एन्टिजेनले त्यसको काम भइरहेको हुँदाखेरि PCR नगरिएकै हो र PCR गर्नैपर्छ भन्ने चाहिँ यो बाध्यकारी व्यवस्था होइन। त्यसपछि अर्को अल्ट्रासाउन्ड र सिटी स्क्यान कुरा, हामीसँग एमआरआई छैन, एमआरआई यो वर्ष आउला, हाम्रो चाहिँ अब एमआरआई टेन्डर प्रक्रिया सिद्धिन लाग्छ। र अल्ट्रासाउन्डमा सिटी स्क्यानमा बाहिर गएर कसैले पठाएको, कमिसन खाएको भन्ने तपाईँको चाहिँ यो अनौपचारिक र अनर्गल कुराहरू मैले एन्सर गर्न चाहन्न, किनभने हामी चाहिँ सिटी स्क्यान 24 घन्टा हुन्छ, दिनमा हाम्रो 40वटा सिटी स्क्यान हुन्छ कम्तीमा पनि, दिनमा 300वटा हाम्रो अल्ट्रासाउन्ड हुन्छ, हाम्रो रेकर्डबाट हेर्नुहोस् होइन। हाम्रो चाहिँ 10 जना डाक्टर छन्, 300वटा अल्ट्रासाउन्ड दिनमा हुन्छ, 24 घन्टा अल्ट्रासाउन्ड पनि हुन्छ, राति पनि राति 1-2 बजे पनि आएर अल्ट्रासाउन्ड गरिरहेको। पहिला राति अल्ट्रासाउन्ड हुँदा एकदम गाह्रो थियो, अहिले एक वर्षदेखि राति अल्ट्रासाउन्ड नहुने व्यवस्था समस्या छैन। हामीले चाहिँ इन्सेन्टिभ दिएर पनि राति अल्ट्रासाउन्ड गरिरहेको छौँ। कोही एकाध मान्छेले उत्तिखेर चाहियो भनेर बाहिर जानुभएको छ भने त्यसको एन्सर हामी गर्न सक्दैनौँ, किन सरकारी अस्पतालमा दिनमा 1700देखि 2200 बिरामी आउनुहुन्छ, यस्तो गर्मीको बेला छ, 1700देखि 2200 बिरामीलाई चाहिँ क्यापेसिटीलाई चाहिँ हामीले एकदमै धेरै भिडै नलाग्ने गरेर चाहिँ उपचार दिने हाम्रो पूर्वाधार हामीले छैन। तपाईँको यहाँलाई जगजाहेर नै छ, 2075 फागुन 3 गते नेपालको मन्त्री परिषदले चाहिँ यसलाई 500 बेडको दरबन्दीको रेफरल विशिष्टीकृत हस्पिटल भनेर घोषणा गरेको हो। तर त्यो घोषणा मात्रै सीमित छ दरबन्दीको हिसाबले, त्यो बाध्यकारी अवस्था बुझिदिनु पऱ्यो। 75 साल फागुन 3 गते चाहिँ 500 बेड बनाउने तपाईँको विशिष्टीकृत रेफरल हस्पिटल भने हो। त्यसपछि दरबन्दी चाहिँ तपाईँको 67 सालको दरबन्दी जुन 150 बेडको थियो, त्यो 150 बेडकै दरबन्दी चाहिँ 175 जना छ। जबकि हाम्रो ओएनएम सर्वे भइसकेको छ, 500 बेडको लागि 1087 दरबन्दी हुनुपर्ने।
ओएनएम सर्वे भएर स्वास्थ्य मन्त्रालयबाट अर्थ मन्त्रालयमा गइसक्यो। विगत 8 महिनादेखि अर्थ मन्त्रालयमा त्यो फाइल छ। त्यसमा चाहिँ 500 बेड चलाउन लागि 1087 जना कर्मचारी चाहिन्छ भनेर स्वास्थ्यबाट पास भएर अर्थमा गएर मन्त्री परिषद जाने चरणमा छ। मन्त्री परिषद गएको छैन। अब यहाँहरू आफैले बुझ्न सक्नुहुन्छ, 1087 चाहिँ कर्मचारी भएर चलाउनु पर्ने अस्पतालमा 500 बेडको अस्पताल हामीले 600 बेडमा चलाइरहेको छौँ, तर कर्मचारी सङ्ख्या अहिले हामीले 915 मात्रै छ, सुरक्षाकर्मी, साधारण सुरक्षाकर्मी र त्यो सरसफाइकर्मी सहित। भनेपछि यो मिसम्याच जुन पैदा भएको छ त्यो मिसम्याच चाहिँ तपाईँको हाम्रो तर्फबाट भएको त होइन। त्यो घोषणा गरिसकेपछि त माथि जुन निकायबाट घोषणा भयो त्यही निकायबाट चाहिँ यसको समाधान हुनुपर्ने। अब कुरो कहाँनिर भइदियो भने जनतासँग फेस गर्ने लाइनमा चाहिँ हामी भयौँ। सरकार निर्णयकर्ताहरूले जनतासँग अस्पतालमा आएर फेस गर्नु पर्दैन नि त। तर पनि हामीले चाहिँ जनतालाई सुख होस् भनेर, दुःख नहोस् धेरै भनेर चाहिँ तपाईँ सकेसम्म 600 बेड चलाएका छौँ। अहिले तपाईँलाई थाहा छ, वैशाख लाग्दा बित्तिकै हामीले चाहिँ आइसियुलाई 20 बेडबाट 30 बेड बनायौँ, एनआइसियुलाई 12 बेडबाट 20 बेड बनायौँ, सिसियु थप्यौँ तपाईँको, त्यसपछि पिआइसियु थप्यौँ। अब यो पिआइसियु चाहिँ सरकारको प्रोग्राम हो, अरू कुनै पनि बढाउ भने सरकारले भने होइन। जनताको अत्याधिक चाप देखेर हामीले विकास समितिले निर्णय गरेर यो सेवाहरू बढाएको। सरकारले चाहिँ 600 नचला, हामीले चाहिँ 600 चलाउँदैन भने पनि पाइन्छ, सरकारले दिएको छैन। हामीले खास चाहिँ अहिले 150 बेड नै चलाएर अस्पतालले 150 बेड कर्मचारीले चलाउनु पर्ने हो। तर स्थानीयको आवश्यकता, जनघनत्व, यो ठाउँमा बढेको पपुलेसन डेन्सिटी, यहाँ अरू क्षेत्रका बिरामी पनि मेडिकल सिटी मानेर आउने होइन। यो क्रमले गर्दा चाहिँ हामीले विकास समितिबाट स्थानीय तहमा स्थानीय नागरिक समाज, वडा कार्यालय, महानगरपालिका सबैको सहयोगले चाहिँ तपाईँको होइन हामी विकास समितिले निर्णय गरौँ, सोच जुटाउँ र चाहिँ बिरामीलाई सकेसम्म अत्याधिक सेवा दिनको लागि बेड सङ्ख्या बढाउन, सेवाहरू बढाउने बढाएको अवस्था हो। तर चाहिँ माथि सरकारबाट चाहिँ दरबन्दीमा कुनै पनि चाहिँ सपोर्ट नहुने। अब हामीले विकास समितिले दरबन्दी थपेर कर्मचारी थपेर कहिले चाहिँ करार कहिले ज्यादा भनेर यो चाहिँ जनतालाई सुविधा दिउँ भन्दाखेरि कहीँ कहीँ तपाईँको चाहिँ यो मिसम्याच भएको अवस्थामा जनतालाई असुविधा भएको हो, नत्र चाहिँ हाम्रो ग्रस मिस्टेक, ग्रस असुविधा केही पनि छैन। बिरामीलाई अनलाइन सुविधा पनि दिएको छ, टिकटको अनलाइन धेरै जानुहुन्न, अन्त ब्याङ्कमा चाहिँ अनलाइनमा जानुहुन्छ, यहाँ जानुहुन्न। जम्मा दिनमा 30 जना 40 जना अनलाइन टिकट हुनुहुन्छ, जबकि यहाँ 1700 देखि 2000 बिरामी आउनुहुन्छ। अनलाइनमा गइदिए पनि त भिड कम हुन्थ्यो नि त। यति सजिलो छ अनलाइनमा जानलाई, फेरि हामीले बिचमा पैसै तिर्नु पर्दैन अनलाइनमा गएर। हाम्रो यहाँको टिकटलाई कसैलाई पनि पैसा लाग्दैन। बिमाको 70% बिरामी छ, बिमा बेगर 30% बिरामी हुन्छ। तर नेपालको एउटै अस्पताल हो, सायद संसारकै अस्पताल होला, जहाँ कुनै पनि बिरामी विशेषज्ञ डाक्टरलाई देखाउन आउँदाखेरि 5 पैसा पनि नतिरिकन देखाउन पाउँछ, यो कहीँ पनि पाउँदैन। र नेपालको कुनै पनि अस्पतालमा बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म जिओपिडी भनेर हामीले खोलेका छौँ, जिओपी जनरल ओपिडी, त्यहाँ 2 सिफ्टमा डाक्टरहरू हुन्छ। यो व्यवस्था नेपालमा कहीँ पनि छैन। 8 बजीदेखि 5 बजीसम्म रेगुलर डाक्टर पाउने व्यवस्था नेपालमा कुनै पनि अस्पतालमा छैन। ल म यहाँबाट भन्छु, र निःशुल्क 5 पैसा नतिरिकन विशेषज्ञ सेवा पाउने अस्पतालमा नेपालमा कहीँ पनि छैन, सायद संसारमा पनि नहोला सायद भने त्यो चाहिँ मैले। त्यसले गर्दा चाहिँ हामीले आफ्नो तर्फबाट गर्ने कसरी बाँकी रहेका छैनौँ। अत्याधिक मिहिनेत गरेका छौँ, अत्याधिक कर्मचारीहरू, अधिकांश कर्मचारीले अत्याधिक काम गरेका छन्। अब कसैलाई एकदम छिटो अल्ट्रासाउन्ड गर्नु पऱ्यो, यहाँ लाइन त छ, यहाँ सबै जनता बराबर हो नि त हाम्रो लागि त। त्यसले गर्दा चाहिँ उसलाई छिटो चाहियो भने बाहिर जानुभयो होला। सिटी स्क्यानमा यहाँ भोलि पालो आयो अथवा चाहिँ इमर्जेन्सी जतिखेर नै हुन्छ नि, तर रुटिन अपरेसन त रुटिन कुरा चाहिँ तपाईँ उतिखेर हुनुपर्छ भन्ने छैन। हामी विदेशमा गयो भने पनि पहिला सबभन्दा पहिला एमडिजीपीले देखाउनुपर्छ, जनरल डाक्टरले देखाउनुपर्छ, त्यसपछि बल्ल विशेषज्ञको पालो पाइन्छ। एमआरआईको पालो लिनलाई अस्ट्रेलिया, अमेरिका, युके जस्तो देशमा जहाँ म गएको छु त्यहाँ 3 महिना मिनिमम लाग्छ जनरल बिरामीलाई, इमर्जेन्सीलाई होइन है फेरि। त्यसले गर्दा चाहिँ त्यो उहाँ कुर्छ नि त उहाँ पनि। हाम्रो चाहिँ यहाँ के भयो भने उतिखेर आएर उतिखेर भएन भने लो भएन भन्ने असन्तुष्टि भन्ने प्रक्रिया यो तपाईँ चलन भयो। त्यो अवस्थामा त हामी पुग्नै सकिन्न। यहाँ हाम्रो कमजोरी चाहिँ रेफरल प्रणालीमा पनि हो कि, किन भन्दा चाहिँ साधारण बिरामीलाई तलको एमबिबिएस डाक्टरले हेरेर फर्काएर चाहिँ अलिक सिरियस बिरामीलाई चाहिँ विशेषज्ञ क्लिनिकमा, विशिष्ट क्लिनिकमा देखाउने व्यवस्था भएको भएदेखि त्यहाँनिर अलिक छानिएर बिरामी जान्थ्यो र चाहिँ अलिक सिरियस बिरामीले धेरै एटेन्सन पाउँथ्यो डाक्टरको। अब नेपालमा यो व्यवस्था भएन। यो व्यवस्था हामी भरतपुर अस्पतालले मात्र सुरु गर्न सक्दैनौँ, राज्यको प्रणालीमा जानु पर्यो। होइन भने चाहिँ सबै बिरामी चाहिँ एकैचोटि सब विशेषज्ञ डाक्टरले देखाउने, एकैचोटि सिटी स्क्यान गर्ने, सबैले उत्तिखेर पालो पाउने भनेपछि त यो अवस्था संसारमा कहीँ पनि आउँदैन। यो चाहिँ इलेक्टिभ बिरामीलाई उत्तिखेर सिटी स्क्यान पाइने, उत्तिखेर अल्ट्रासाउन्ड पाइने, उत्तिखेर विशेषज्ञ पाइने भन्ने व्यवस्था चाहिँ संसारमा कहीँ पनि यो आउँदैन। यो संसारमै छैन। यो सामान्य डाक्टरलाई चाहिँ देखाउन पाउनु पऱ्यो उत्तिखेर उही दिन। त्यसपछि चाहिँ तपाईँको चाहिँ इमर्जेन्सीमा चाहिँ 24 घन्टा पाउनु पऱ्यो है फेरि। त्योभन्दा बाहिर कहीँ पनि अमेरिकामा पनि हामीले धेरै हेऱ्यौँ। अमेरिकाको तपाईँको ओबामा केयर भन्ने किन आएको थियो? ओबामा केयर भनेको के थियो भने उसले अलिकति बढी चाहिँ फेसिलिटी दिन खोजेको थियो। ओबामा केयरको पछि विरोध भयो, पछिको चाहिँ राष्ट्रपतिले ओबामा केयर हटाइदिनु भयो।
किनभने यो स्वास्थ्य उपचार गर्ने कुरा धेरै ठुलो एजेन्डा हो प्रत्येक देशको, प्रत्येक समाजको, प्रत्येक सरकारको। यहाँ पनि स्थानीय सरकारको चाहिँ प्रमुख हुनुहुन्छ त्यो। तर चाहिँ यो सधैँ यो अनसल्भ मिस्ट्री हो क्या। मान्छेलाई, सबै मान्छेलाई चाहिँ आफू अलिकति यहाँ दुख्दाखेरि उत्तिखेर सबै कुरो भइदियोस् भन्ने चाहना त हुन्छ नि त, मलाई नि हुन्छ। तर चाहिँ अब उपचार गर्ने म्यानेजमेन्टको क्रममा चाहिँ यो कति सिरियस हो, कति लाइफ चाहिँ तपाईँको थ्रेटनिङ हो भन्ने किसिमबाट उसले पालो पाउँछ। सिरियस लाइफ थ्रेटनिङ हो भने उसले आजै पाउनु पऱ्यो नि, त्यो त उसको अधिकार हो। आकस्मिक सेवा चाहिँ जनताको अधिकार हो र आधारभूत स्वास्थ्य सेवा जनताको नैसर्गिक अधिकार हो। तर सबै इलेक्टिभ सेवाहरू जनताको चाहिँ आधारभूत चाहिँ बाहेकको सेवाहरू तपाईँ नैसर्गिक अधिकार अथवा तपाईँको मौलिक अधिकारमा पर्दैन। त्यो चाहिँ takes time, it has to be paid also. त्यसले गर्दा आधारभूत स्वास्थ्य सेवा दिने अस्पताल यो होइन। आधारभूत स्वास्थ्य सेवा दिने अस्पतालहरू आधारभूत अस्पतालहरू प्राथमिक स्वास्थ्य केन्द्र, नगरका अस्पतालहरू हुन्। यो रेफरल अस्पताल हो, केन्द्रीय अस्पताल हो। यहाँ चाहिँ रेफर भएको बिरामी आएर विशेष खालको उपचार हुने हो। अब आधारभूत स्वास्थ्य सेवा पनि हामी त्यसबाट मुक्त हुनु पनि पाइहाल्यो। फेरि अरू अस्पतालहरू तगडा भइदिएको भएदेखि हामीले आधारभूत गर्नै नपर्ने क्या। आधारभूत स्वास्थ्य सेवा पनि दिनै परेको छ, खोप पनि लगाइरहेको हामीले। अनि फेरि हामीले चाहिँ मुटुको अपरेसन पनि गर्ने दिशामा लगाइरहेको, डायलाइसिस गरिरहेछौँ, अब मेरुदण्डकोदेखि लिएर ठुल्ठुलो अपरेसन गरिरहेछौँ। त्यसले गर्दा चाहिँ यो प्रोमोटिभ, क्युरेटिभ र चाहिँ प्रिभेन्टिभ भन्छ कि स्वास्थ्यमा तिनवटा कुरा। प्रिभेन्टिभ एस्पेक्ट हामीले हेर्दैनौँ भनिरहेको हामीले, त्यो स्वास्थ्य कार्यालयले हेर्ने हो, नगर अस्पतालले हेर्ने हो, चाहिँ तपाईँको आधारभूत अस्पतालले हेर्ने हो। क्युरेटिभ हामीले गर्ने हो। त्यसले हामीलाई चाहिँ क्युरेटिभ सर्भिसमा दिनुपर्ने कि साधारण रोग लागेको पखाला बिरामी हामी कहाँ नआउनु पर्ने, पिलो निचर्ने हाइड्रोसिल गर्ने बिरामी हामी कहाँ नआउनु पर्ने होइन, रुगा लगाएर उतिखेर हाम्रा रुगा लगाएर बिरामी नआइदिए हुने। अनि बल्ल हामीले चाहिँ सिरियस बिरामीहरू डायलाइसिस गर्ने, मुटुको अपरेसन गर्ने, पेटको अपरेसन गर्ने, ढाडको अपरेसन गर्ने होइन, त्यसपछि ठुल्ठुलो चाहिँ डिएम एमसिएच गरेको डाक्टरले हेर्ने, त्यो स्किनाइज भएको भएदेखि जनतालाई पनि सुविधा, बिरामीलाई पनि सुविधा, हामीलाई पनि उपचार प्रदायकलाई पनि सुविधा। यो मिसम्याच चाहिँ छ, हामीले यो प्रणाली चेन्ज गर्नुपर्छ। अहिले चाहिँ कस्तो भइदियो भने भरतपुर अस्पताल भनेको भरतपुरको, चितवनको र यसको वरिपरिको सबभन्दा ठुलो सरकारी कार्यालय हो, जहाँ चाहिँ अत्याधिक जनताहरू आउँछ। किनभने महानगरपालिका सिटी अफिस पनि त 10 बजी खोल्छ, 5 बजी बन्द हुन्छ, त्यसपछि त त्यहाँ त कोही जाँदैन। यहाँ त 24 घन्टा मान्छे आउने भयो क्या। अब 24 घन्टामा हामीले चाहिँ एउटा आधारले चाहिँ इस्टिमेट गरेको 6 देखि 8 हजार मान्छे आउँछन् जान्छन्, यति धेरै कुन अफिसमा आउँछ। अनि यहाँ मान्छेले जनताले चाहिँ राज्य त खोज्ने भयो नि त, स्वाभाविक हो नि त। जनताले राज्य खोज्ने अस्पताल भयो त अस्पतालमा चाहिँ तपाईँको सबै सरकारको ध्यान भएन, प्रदेश सरकारले 5 पैसा पनि दिन्न। जनता प्रदेश सरकार जनता होइन, स्वास्थ्य मन्त्री यहीँको हुनुभएको त हिजो। प्रदेश सरकारको 5 पैसा लगानी भरतपुर अस्पतालमा छैन, महानगरपालिकाको केही लगानी छ तर त्यो नगर्ने हो। हामीले भन्छौँ कि हामीले भनिसक्यौँ मेयरज्यूलाई गएर हामीले आधारभूत स्वास्थ्य सेवाको चाहिँ आधारभूत स्वास्थ्य सेवा स्थानीय निकायको काम हो, स्थानीय निकायको काम नै हामीले गरिरहेको छौँ कि नगर अस्पताल अर्कै छैन। त्यो बजेट हामीलाई दिनुहोस् भने हामीले त्यो तपाईँ जनस्वास्थ्य ऐन भन्ने छ 2071 आएको, त्यो ड्राफ्ट पनि लगेर दिइसक्यौँ मेयरज्यूलाई। हाम्रो भनाइ के हो भने आधारभूत स्वास्थ्य सेवा हामीले गर्ने भने महानगरपालिकाले वार्षिक योजनामा आधारभूत स्वास्थ्य सेवा बापत जुन चाहिँ स्वास्थ्य सेवाको लागि बजेट छुट्याउँछ त्यसको अधिकांश भरतपुर अस्पताल दिनु पऱ्यो नि त। त्यो कहाँ दिनुभएको त? टाइलहरू बिछाइदिने, सारा काम स्माइल इन्जिनियरलाई चाहिँ पोहोर 35 लाख जति हालिदिनु भयो, टाइल बिछाउनु 5-7 लाख महिना के अरे वर्ष पाइएको छ। त्यसपछि चाहिँ हामीले चाहिँ अब एम्बुलेन्सको लागि चाहिँ हामीले 15 करोड लाख दिनुभएको थियो, हामीले लिएनौँ, 30 लाख दिनुहोस् हामी लिन्छौँ न त लिन्नौँ भने हामी। त्यसले गर्दा त्यो न्यून हो भन्छु मैले। आधारभूत स्वास्थ्य सेवा जब यहाँको अस्पतालले प्रदान गरिरहेको छ त उहाँहरूले स्वास्थ्यमा छुट्याएको बजेट कति छुट्याउनुहुन्छ महानगरपालिका? 5% त छुट्याउनु पऱ्यो, बेसिकली 10% छुट्याउनु पर्ने हो, 5% त छुट्याउनै पऱ्यो। अहिले सरकारले 5% छुट्यायो, पैसा छैन भन्दाखेरि पनि त 5% लगानी चाहिँ भरतपुर अस्पताल कति भएको त नि महानगरपालिका बजेटको? त्यस्तो वडा कार्यालयको पनि कुरा त्यही हो, वडा कार्यालयमा वडा कार्यालयको टोटल बजेटको 10% स्वास्थ्यमा छुट्याउनु पऱ्यो। 10% छुट्याएको भरतपुर अस्पतालले कति लगानी भएको त वडा कार्यालयबाट? 4 सिसी क्यामेरा राखिदिनु भएको छ, त्यो नमाइकन राखिदिनु भएको हो। र उहाँको मेरो पहलले चाहिँ केही कामहरू हामीले गरेका पहलले, तर बजेटमै आउने गरेर कार्यक्रममै आउने गरेर वडा कार्यालय पनि छुट्याउनु पऱ्यो। किनभने आधारभूत स्वास्थ्य सेवा हामीले दिइरहेछौँ त नदिए पनि हुने हो। वडाको पनि अस्पताल छैन, नगरको पनि त अस्पताल त छैन नि छुट्टै। भनेपछि त्यो बजेट त्यो लगानी हाम्रोमा होस् न, हामीले पैसा दिनु पर्दैन। र महानगरपालिकाले 4 कर्मचारी चाहिँ दिनुभएको थियो है, 4 कर्मचारी दिनुभएको थियो, उहाँले चाहिँ छैटौँ तहको कर्मचारी पठाउनु भएको थियो, छैटौँ तहको पनि अधिकृत सर कर्मचारी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ त्यसलाई सोधपुछमा राख। हामी भन्छौँ छैटौँ तहको अधिकृत लेभलको कर्मचारीले सोधपुछमा जहाँ त एउटा साधारण मान्छेले नि यो यता छ, यो उता छ, यो उता छ भनिदिन्छ नि, त्यहाँ राख्ने होइन भनेर उहाँहरूलाई बिरामीलाई सिधै सेवा गर्ने ठाउँमा राखेको। पछि उहाँले यो लास्ट महिनादेखि निकाल्नुभयो, उहाँलाई अन्त लानुभयो कि भन्नु त प्रत्यक्ष यही भयो त भन्नु भएन, तर सोधपुछमा दिएको सोधपुछमा राखेन भन्नुहुन्छ कि।
त्यो छैटौँ तहको अधिकृत कर्मचारी बाहिर चाहिँ स्ट्यान्डमा सुत्नु भयो नि होइन नि। त्यसले गर्दा चाहिँ उहाँहरू फिर्ता लानुभयो, तर केही छैन, त्यो चाहिँ सहयोग गर्नुभयो यो 6-8 महिना। त्यसले गर्दा हामी के भन्छौँ भने हामी सम्पूर्ण चाहिँ सेवाग्राहीले खुसी पार्न सकेका छैनौँ, तर हामी अत्यन्त द्रुत गतिका साथ अस्पतालको पूर्वाधार, अस्पतालको जनशक्ति र अस्पतालको सेवा सुविधालाई गुणस्तरीय बनाउन लागिरहेछौँ रात दिन। र यो तपाईँको सरकारले चाहिँ पूर्वाधारमा चाहिँ दिएको छ है, फेरि सरकारको विरोधमा त गर्नु त हामी मिलेन। पूर्वाधारमा चाहिँ लगानी गरेको छ स्वास्थ्य मन्त्रालयले, जनशक्तिमा लगानी छैन। र हामी चाहिँ तपाईँ 550 जना त हामी चाहिँ तपाईँको विकास समितिमा चाहिँ कर्मचारी छ, जुन यहीँ कमाएर दिन तलब पाउनुपर्छ यहीँ सेवा शुल्कबाट। त्यसले गर्दा चाहिँ यो असमञ्जस्य अवस्थाले गर्दा जनताहरूलाई पनि, सबै जनतालाई, अधिकांश मान्छे त खुसी हुनुहुन्छ। हेर्नुहोस्, सरकारी अस्पतालमा यति कहाँ पाइन्छ र नेपालमा भनेर भन्नुहुन्छ। तर केही मान्छेहरू चाहिँ अब छिटो चाहिने मान्छे होइन, अब जस्तै उहाँले अध्यक्षजीले भन्नुभयो एउटा नर्स एउटा डाक्टरले चाहिँ अब रक्सी खाएर बस्नुहोस् भन्यो अरे, अब त्यस्तो डाक्टरको भनेको प्रमाण पाइयो भने त हामी तुरन्त कारवाही गर्छौँ, गरेका पनि छौँ। र अत्यन्त चाहिँ सजगताका साथ हामी जनताहरूलाई सेवा दिनुपर्छ, सेवाग्राहीले दुःख पाउनुहुन्न भन्ने कुरो हामी सजग छौँ र यसको क्वालिटी बढाउने कुरामा चाहिँ हामी एकदम रात दिन लागेका छौँ होइन। अहिले बिचमा ठ्याक्क तपाईँहरूले भिडियो खिच्ने बेला बढी भिडभाड भएको कारण चाहिँ यो 1 देखि 1:30 लन्च ब्रेक छ, त्यसो 3 बजीसम्म ओपिडी खुल्छ, बिहान चाहिँ 8 बजीदेखि 5 बजीसम्म जनरल ओपिडी खुल्छ र विशेषज्ञ ओपिडी 9:30 बजी खुल्छ, 3 बजी बन्द हुन्छ, बिचमा आधी घन्टा ब्रेक छ, त्यो ब्रेक टाइममा पनि परेको रहेछ। र मेडिसिनमा चाहिँ केही कोठाहरू खाली भएको भन्ने कुरो मैले सुनेँ। मेडिसिनमा चाहिँ धेरै कोठाहरू छ, धेरै बिरामी हुने हुनाले दिनमै 600-700 मेडिसिनमा मात्रै बिरामी हुन्छ। कुनै कुनै डाक्टर चाहिँ छिटो हिँडिदिने, लन्च ब्रेकमा हिँडेर नआइदिने अथवा पुरै नआएको हो भने त्यसमा हाम्रो निगरानीमा कमी कमजोरी भएको पनि हुनसक्छ। र मेडिसिन ओपिडी बाहेक अरू ओपिडीमा चाहिँ त्यो प्रब्लमहरू हुँदैन। मेडिसिन ओपिडीमा बिरामी पनि धेरै हुने, डाक्टरहरूले पनि बिचमा जाने भन्ने समस्या चाहिँ सुने हो, हामीले पनि बेला बेला एकदमै धेरै चाहिँ रियाक्सन गरेको हो। अब कुनै डाक्टरले अनर्गल कुरा गर्यो, नर्सले चाहिँ जुन कल ड्युटीले कलमै फोन कुनै कतिपय कुरा त कलमा भनेर पनि सल्लाह दिनु मिल्छ, नमिल्ने कुरा होइन। कहिले कहिले फाइलै बाहिर गयो भन्नुभयो, कुन चाहिँ हेलचाकरी गर्यो त्यो हामी खोजौँला होइन। अब मिठो बोल्ने भन्ने कुरा त हेर्नुहोस्, हामीले चाहिँ यहाँ हाकिम भएर मैले चाहिँ ल मिठो बोल है भने 915 कर्मचारीले भने तिनीहरू फ्याट्ट मिठो त्यहाँ गएर बोल्ने होइन। यो हाम्रो समाजबाट परिवारबाट त्यो मिठास त्यो संस्कृति डेभलप हुँदै आउने हो। अब सरसफाइको क्रममा पनि हाम्रो जनताहरू जो आउनुहुन्छ, सीमान्तकृत आउनुहुन्छ तल्लो वर्ग धेरै अधिकांश, हुन त पेइङ पनि छ, पेइङ सुविधा दिने जनता पनि आउनुहुन्छ। अब उहाँहरूलाई चाहिँ सरसफाइको बारेमा कम जानकारी हुन्छ। त्यो भोला भन्ने सफाइमा त्यो भोला जहाँ खायो त्यहीँ फालिदिनुहुन्छ, टोइलेटमा गयो भने बाहिर दिशा पिसाब गरिदिनुहुन्छ। अब त्यो समस्याहरू पनि हामीसँग छन् र त्यसको मतलब हामीले चाहिँ सेवाग्राहीले दोष देखाएर हामी पन्छिन त मिल्दैन। हामीले सुधार्नु पनि थुप्रै ठाउँ छन्। यहाँको सल्लाह सुझाव र सहयोग, मैले सहयोग पनि भनेको छु वडा अध्यक्ष वडा सदस्य भएको बेलामा स्थानीय सरकारको पनि प्रत्यक्ष सहयोग हुनु पऱ्यो। केही सहयोग यहाँले गर्नुभएको छ, अझ पुगेको छैन। किनभने हाम्रो केन्द्रीय सरकारले अब आउने बजेटमा त तपाईँको फोर सिलिङै घटाइदिएको छ, 39 करोड सिलिङ दिन्थ्यो, त्यो पनि चाहिँ उतै सिलिङ घट्यो भने हाम्रो सिलिङै छैन। यो वर्ष पनि हामीले मेसिनरी औजार मर्मतमा 5 पैसा पनि पाएनौँ सरकारबाट, तलब मात्रै पायौँ। अब यो वर्ष झन् आउनेवालै छैन भन्छ। त्यसले गर्दा चाहिँ यो दोहोरो कुरा छ। पब्लिकले भने कतिपय कुरा राइट छ, तर हामीले म्याच गर्दा गर्दै पनि कतिपय कुराहरू त्रुटिपूर्ण भएको किन छ भने कुनै कुरा हाम्रो बसमा छैन। हाम्रो बसमा नभएको कुराहरू चाहिँ राज्य त यहीँ खोज्नुहुन्छ, तर राज्यको हामीभन्दा माथिल्लो लाइन मिनिस्ट्रीमा चाहिँ सोध्नुपर्ने हुनसक्छ। र यहाँहरू सबैको यो प्रश्न, यहाँ स्थलगत भ्रमण र यो क्वारी र जनताको कुराहरू उठाएर चाहिँ हामीसँग ल्याइदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेरो तर्फबाट एक पटकमा यति नै।
जस्तो यो भिडभाडको कुरा र चाहिँ टिकट लिएर 3-4 दिनसम्म धाइरहनु पर्ने, तर चाहिँ यहाँ डाक्टरै भेट्न पाइएन भन्ने बिरामीहरू पनि 2-4 जना भेटियो होइन, जसले रिपोर्टै लिएर बस्नु भएको छ यहाँ बाहिर। यो किन त्यस्तो भइरहेको छ खासमा?
यस्तो होला राजु सर, कस्तो होला भने अब डाक्टरहरू त सरकारी डाक्टर एउटै डाक्टरको ओपिनियन पालो त हुन्न, प्रायः प्रायः ठुल्ठुलो डिपार्टमेन्टमा दुईवटा युनिट हुन्छ, आइतबार मङ्गलबार बिहिबार एउटा युनिटले हेर्छ, सोमबार।
सिटी स्क्यानको भन्नुभएको थियो सायद अघि।
अब त्यही ठ्याक्कै त्यही डाक्टर खोज्यो भने चाहिँ समस्या भयो होला कि, नत्र त्यस्तो चाहिँ 3-4 दिन धाउनु पर्ने भन्ने त हुँदै हुँदैन, रिपोर्टहरू उही दिन आउँछ।
ए
अब त्यही डाक्टर भेट्छु भने चाहिँ प्रब्लम चाहिँ हुनसक्छ है, त्यो चाहिँ होइन भन्न सकिन्न। किनभने एउटा डाक्टरको ओपिडीमा दिनमा हप्तामा दुईवटा पालो हुन्छ, त्यही डाक्टर कुर्दाखेरि कुरो भयो होला, नत्र चाहिँ रिपोर्ट आएर ढिला हुने, डाक्टरलाई 3-4 दिन कुर्नुपर्ने यस्तो समस्या चाहिँ छैन।
जस्तो
त्यस्तो ननसेन्स चाहिँ अहिले हुँदैन क्या हाम्रो अस्पतालमा। त्यो ननसेन्स इडियट डाक्टर दिउँसै बाहिर गएर बिरामी हेर्ने, क्लिनिकमा हेर्ने त्यो हुँदैन, त्यो भएकै छैन। डाक्टर त्यहाँ ओपिडीमा नगरेर गएर क्यान्टिनमा गएर खाएर चिया होला बरु, त्यो हुनसक्छ। त्यसै इडियट कुराहरू चाहिँ ननसेन्स कुराहरू चाहिँ छैन भन्ने कुरा म तपाईँलाई ढुक्क दिनु गराउन चाहन्छु।
यो भिडभाडको यो चाहिँ जुन समस्या देखियो नि, यो चाहिँ समाधान हुन डक्टरको सङ्ख्या बढाउनु पर्ने हो कि होइन, अथवा यो चाहिँ त्यो सेवाग्राहीहरू बस्ने कुर्चीहरू अलि धेरै थप्नु पर्ने हो कि, अथवा के हो खास समस्या भनौँ न।
यस्तो डाक्टरको सङ्ख्या पनि अब हामीले कति बढाउने, जब यो सरकारले दिएको छ जम्मा हामीलाई चाहिँ तपाईँको 45 जना डाक्टर दिएको छ, हामीसँग अहिलेसम्म डाक्टर 165 जना, 120 जना त हामीले आफ्नो सोचबाट राखेका छौँ, हामीले कति बढाउने?
त्यही त अघि भनिसक्नु। हो।
फेरि सरकारले कुनै अब जुन निकाय छ नि निरीक्षण गर्ने, अख्तियार चाहिँ सतर्कता केन्द्र, कर्मचारी कसरी भर्ना गरिस् भनेर खोज्न आउँछ यहाँ, सबै देखाउनुपर्छ, कहाँ त्रुटि छ र पक्राउँ भन्ने हुन्छ। कर्मचारी राख्दा पनि विचार राख्नु पऱ्यो, नियन्त्रणकारी निकाय पनि छन्। अब सरकारले दिएको छैन, देख्नु अघि छ। अहिले यो वर्ष झन् हामीलाई केही पनि दिएन, अब आउने वर्ष त झन् हाम्रो त्यो 39 करोड सिलिङ पनि घटायो, जबकि हाम्रो टोटल बजेट चाहिँ हाम्रो करिब करिब 1 अरबको खर्च आइपुगेको छ कि यहाँ। अरू सबै अब विकास समितिबाट चाहिँ बिमाबाट चाहिँ पैसा आएको छ बरु होइन, त्यसरी बिहोर्ने हो। त्यसले गर्दा चाहिँ यो राज्य खोजेर असन्तुष्टि पैदा गर्नु सही कुरा हो। मलाई चाहिँ डाक्टर थपेर समस्या समाधान अहिले हुन्छ लाग्दैन। मैले चाहिँ अहिले भने रिफरल प्रणाली जबसम्म हाम्रो देशमा विकसित हुँदैन, यसलाई चाहिँ हब हस्पिटल, अरूलाई सेटेलाइट हस्पिटल, सेटेलाइट हस्पिटलबाट रेफर भएको बिरामीले चाहिँ छिटो बिरामी हेर्ने डाक्टर देखाउनु पर्ने ठुलो डाक्टरलाई। जबसम्म त्यो प्रणाली डेभलप हुँदैन नि, हामीले यो डाक्टरलाई डबल गरायो भने यो गुन्जाइसहरू चाहिँ अलिअलि भइ नै राख्छन् क्या। हाम्रो प्रणाली मिलेको छैन क्या, रेफरल प्रणाली। ओडामा गएर तपाईँ हेल्थ पोस्टमा त्यो बिरामीले देखाउनु नि उही, यहाँ एउटा विशेषज्ञ डिएमएमसिएस गरेको डाक्टर देखाउनु नि उही, त्यो एउटै तरिका भएपछि चाहिँ मिल्दैन क्या यो चाहिँ खास। यसमा दुइटै पक्ष असन्तुष्ट हुने भयो क्या। त्यसले गर्दा चाहिँ डाक्टर मात्रै बढाएर हुँदैन, रेफरल प्रणालीको डेभलप गर्नुपर्छ। सेटेलाइट हस्पिटल र हब हस्पिटल भनेर यो हब हस्पिटल भनिसकेपछि यहाँ चाहिँ रेफरल गरेको बिरामी मात्रै हेर्ने भयो भने एकदमै राम्रो गुणस्तरीय सेवा हुन्छ, दुइटै पक्ष चाहिँ सेटिस्फाइड हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।